आन्दोलन गर्ने भए प्रधानमन्त्रीको कुर्सी छाडेर सडकमा आउनुस् रघुजी पन्त। एक महिनाभित्र ड्युटी छाडेर नेपाल प्रहरीका 11 जना बेपत्ता। सैनिक विमान खस्दा 6 जना सैनिकको मृत्यु। ओली समूहका नेताको गाडी तोडफोड, कार्यक्रम नगर्न प्रचण्ड माधव समूहको धम्की। भागीरथी हत्या प्रकरण दिनेशमाथि अनुसन्धानका लागि अझै 5 दिन म्याद थप गरियो। फागुन 15 भित्र सर्वोच्चबाट फैसला आउने, अब राजनीतिकले लियो नयाँ मोड। र प्रतिगामीलाई जुत्ता हान्दै प्रचण्ड माधव समूहका विद्यार्थी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा दाहाला नेपाल समूहका नेता रघुजी पन्तले आन्दोलन गर्ने भए कुर्सी छोडेर सडकमा आउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। दाहाला नेपाल निकट दलित मुक्ति मोर्चाले प्रतिनिधि सभा विघटन विरुद्ध सोमबार माइती घरमा प्रदर्शन गरेको प्रदर्शनमा सहभागी उनले ओलीलाई यस्तो चेतावनी दिएका हुन्। ओलीले सत्तामा बसेर प्रधानमन्त्रीले आन्दोलनको धम्की दिनुलाई ठट्टा भनेका छन्। प्रधानमन्त्रीले आन्दोलन गर्ने त्यो ठट्टा मात्रै हो, संविधान, लोकतन्त्र, राजनीतिक प्रणालीमाथिको ठट्टा हो। उनले भने प्रधानमन्त्रीले सत्ताको कुर्सीमा बसेर आन्दोलन गर्दैन, यदि आन्दोलन गर्ने भए पद छोडेर सडकमा आए हुन्छ, उनले भनेका छन्। प्रतिनिधि सभा विघटनको कदम सदर नहुने कुराले प्रधानमन्त्रीले आपत परेको दावी पन्तले गरेका छन्। मैले गरेको संसद विघटन बदर हुँदैछ भन्ने प्रधानमन्त्रीले बुझिसकेका छन्। उनले भने त्यही भएर उनी अदालत र निर्वाचन आयोगलाई समेत धम्की दिन लागेको बताएका हुन्। दर्शकबिन, यसैबीच यता भागीरथी हत्या आरोपी किशोर दिनेश भट्टमाथि थप अनुसन्धानका लागि अझै 5 दिनको म्याद थप गरिएको छ। यसअघि गत बुधबार सार्वजनिक गरिएका दिनेशमाथि अनुसन्धानका लागि अदालतले 5 दिनको लागि अनुमति दिएको थियो। उक्त म्यादमा अनुसन्धान नसकिएकाले थप 5 दिनको लागि अनुमति पाइएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी दिएका छन्। बुधबार नै भागीरथीका दाजु शङ्कर भट्टले दिनेश विरुद्ध कर्तव्य ज्यान र बलात्कार सम्बन्धी कसुरमा का कारबाहीका लागि जाहेरी दर्ता गरेका थिए। कुनै पनि अपराधमा संलग्न रहेको आरोप लागेका बालबालिकाको हकमा 21 दिनसम्म थुनामा राखेर प्रहरीले अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। गत माघ 21 गते विद्यालयबाट घर फर्किएकी भागीरथी साँझ घर नफर्किएपछि खोज तलास गर्दै जाँदा माघ 22 गते घर नजिकै रहेको लबलेक जङ्गलमा उनको शव विवश अवस्थामा भेटिएको थियो। त्यसपछि प्रहरीले अनुसन्धान गर्दै जाँदा उक्त घटनामा दिनेशको संलग्नता रहेको भन्दै गत बुधबार सार्वजनिक गरेको थियो। सार्वजनिक गरिएका दिनेश भागीरथीकै गाउँका हुन्। उनी नातामा भागीरथीको भाइ परेका छन्। दर्शकबिन, सार्वजनिक गरिएका दिनेशले बुधबारसम्म हत्या मात्रै गरेको र बलात्कार नगरेको बताए पनि बिहिबार सरकारी वकिल समक्ष दिनेशका बुबा समेत राखेर लिएको बयानमा बलात्कारपछि हत्या गरेको स्वीकार गरेका थिए। घटना माघ 21 गते दिउँसो नै भएको प्रहरीले जनाएको छ। दर्शकबिन, यसैबीच यता काभ्रे पलाञ्चोकको चौरी देउराली गाउँपालिका 5 मा नेकपाको ओली समूहका केन्द्रीय नेता चढेको गाडी आइतबार राति तोडफोड गरी आगजनीको प्रयास भएको छ। गाउँपालिकाको 5 नम्बर ओडा कमिटी विस्तार गर्ने कार्यक्रमका लागि त्यहाँ पुगेका नेता बास बसेको घर नजिकै रोकिराखिएको बा 15 च 7821 नम्बरको गाडीमाथि तोडफोड र आगजनी समेत गर्ने प्रयास भएको छ। करिब एक दर्जन मोटरसाइकलमा आएको समूहले नेकपा जिल्ला सदस्य शिव गौतमको घर नजिकै पार्किङ गर्न लागेको अवस्थामै राति 10:30 बजे गाडीमा तोडफोड गरेका थिए। गौतमका अनुसार चालकले पार्किङ गर्न नपाउँदै गाडी तोडफोड गरेर भागेका थिए। पेट्रोल झिक आगो लगाउनु पर्छ भन्दै सोही गाडीबाट पेट्रोल निकाल्ने प्रयास गर्दा नेता र स्थानीयवासीबीच प्रतिकारमा उत्रन थालेपछि उक्त समूह भागेको बताइएको छ। हाम्रो रगत बगेको ठाउँमा अरू कसैलाई कार्यक्रम गर्न पाउँदैन भन्दै धम्कीपूर्ण भाषा दाहाल नेपाल समूहका स्थानीय जनप्रतिनिधि एवं नेताले आफूहरूलाई धम्क्याउँदै आएको नेता गौतमले बताएका छन्। दर्शकबिन, ओली समूहका नेताको गाडी तोडफोड गर्नुका साथै कार्यक्रम नगर्न प्रचण्ड माधव समूहले धम्की दिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता एक महिनाभित्र ड्युटी छोडेर नेपाल प्रहरीका 11 जना जवान बेपत्ता भएका छन्। नेपाल प्रहरीका विभिन्न तहमा कार्यरत 11 जना प्रहरीहरू बेपत्ता भएका हुन्। उनीहरू कुनै पनि प्रकोप या भयभीतमा परेर बेपत्ता भएका भने होइनन्। नियत वर्ष कार्यरत कार्यालयले दिएको जिम्मेवारी छाडेर सम्पर्कविहीन भएको प्रहरी कार्य प्रधान कार्यालयले जानकारी दिएको छ। एक महिनाको बीचमा आफू कार्यरत कार्यालयमा 11 प्रहरी अनुपस्थित भएपछि प्रहरी प्रधान कार्यालयले सूचना निकालेर खोजी थालेको छ। प्रहरी महानिरीक्षकको सचिवालयका अनुसार पुस 2077 पुस 2 गतेदेखि 77 माघ 6 गतेसम्म विभिन्न मितिमा विभिन्न तहका 11 जना बिना जानकारी अनुपस्थित भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता पूर्वी मेक्सिकोमा सैनिक विमान खस्दा 6 जना सैनिकको मृत्यु भएको छ। मेक्सिको वायुको एउटा विमान भेराक्रुज राज्यमा आइतबार दुर्घटनाग्रस्त हुँदा कम्तीमा 6 जना सैनिकको मृत्यु भएको छ। त्यहाँको रक्षा मन्त्रालयका अनुसार उक्त दुर्घटना एमिलियानो जापाटा नगरपालिका क्षेत्रमा दुर्घटना भएको थियो। मन्त्रालयले जारी गरेको संक्षिप्त विज्ञप्तिमा एल लेरोन्सले विमानस्थलबाट आइतबार उडान साथ लिएर जेट 45 नामको उक्त विमान दुर्घटना भएको उल्लेख गरिएको छ। सेनाले विमान दुर्घटनाका सम्बन्धमा छानबिन सुरु गरिसकेको बताइएको छ भने उक्त विमानमा 6 जना सैनिकको मृत्यु भएको बताइएको हो। दर्शकबिन, यसैबीच यता फागुन 15 भित्र सर्वोच्च अदालतबाट फैसला आउने भएको छ भने राजनीतिकले नयाँ मोड लिने बताइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले आदेश दिए अनुसार प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि संवैधानिक इजलासमा भएको बहसको नोट बुझाउने दिन रहेको छ। आज बहसको नोट बुझाइसकेपछि 11 फागुनपछि कुनै पनि दिनमा मुद्दा किनारा लाग्न सक्छ। सर्वोच्च अदालतमा आज बहसको नोट बुझाउने तयारी चलिरहेको छ। साँझसम्म नोट बुझाउने बुझिएको छ। अब मुलुकको राजनीतिक भविष्यको मार्ग निश्चित गर्ने फैसला कस्तो होला भने यति बेला आम जनमासको चासोको विषय बनिरहेको छ। सबैको चासो बढिरहेको छ। सर्वोच्चको विश्वस्त स्रोतका अनुसार 15 फागुनभित्र फैसला आउने बताइएको छ भने यता प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड समूहले भने आफ्नो पक्षमा फैसला नआए चेतावनी र धम्की दिँदै आएका छन्। पूर्व न्यायाधीश बलराम केसीले अदालतले संविधान हेरेर फैसला गर्ने बताएका छन्। उनले भने अदालतले जे फैसला गर्छ त्यो सही हो भन्ने मान्नुपर्छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा न्यायाधीशहरू तेजबहादुर केसी, अनिल कुमार सिन्हा, विश्ववल्लभ प्रसाद श्रेष्ठ र सपना मल्ल रहेका छन्। इजलासले सर्वसम्मत या बहुमतबाट पक्ष या विपक्ष फैसला गर्न सक्छ। पूर्व न्यायाधीश केसी राय बाजिएर 32 हुन सक्ने बताएका छन्, तर कस्तो फैसला आउँछ भन्ने बारे ठोकुवा गर्न नसकिने बताइएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर्वसम्मत या बहुमतबाट राय आउने बताउँछन्। बहुमत या सर्वसम्मत जे भए पनि अदालतको राय मानिने उनको भनाइरहेको छ। उनले भने अदालतले आफ्नो धर्म निर्वाह गर्छ, अदालतको फैसला मान्य हुन्छ। सर्वोच्च आउन बाँकी फैसलाबारे आम चासो बढिरहँदा अनुमानहरू भइरहेका छन्। दर्शकबिन, यसैबीच प्रतिनिधि सभा विघटनको विपक्षमा फैसला आउने सम्भावना कम रहेको घटनाक्रमले देखाइरहेको छ। तर राजनीतिक दबावदेखि सेटिङका खेलहरू नभएका होइनन्। पर्दाभित्र गम्भीर खेलहरू भइरहेका छन्। अदालतमाथि दबाव बढाउने प्रयासहरू पनि भइरहेका छन्। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतमाथि दबाव सिर्जना गर्ने अभिव्यक्ति दिएका छन्। उनले सेटिङको आरोप लगाए पनि नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि प्रतिनिधि सभा विघटनको पक्षमा फैसला आएमा सजिलो नठान्न चेतावनी समेत दिएका छन्। उनले पनि अदालतलाई थ्रेट दिन खोजेका छन्। यसबाट पनि दबावको प्रयासहरू छर्लङ्गा देखिएको छ।